महाबीर पुन एउटा सपना मात्रै नभएर तपाईँ हाम्रो एउटा यथार्थ हुन्, तपाईँ हाम्रो एउटा प्रेरणाको स्रोत हुन्। म्याग्दीको नाङ्गे गाउँ भन्ने विकट गाउँमा जन्मेका व्यक्ति आज कसरी वैज्ञानिक बन्न सफल भए त? उनको निरन्तर सङ्घर्ष र निरन्तर प्रयासले गर्दा आज वैज्ञानिक बन्न सफल भएका छन्। उनी वैज्ञानिक मात्रै बनेनन् कि पढ्नको लागि अमेरिका गए। आज
आविष्कार केन्द्रलाई आवश्यक भएर यो आन्दोलन गरेको होइन, यो देशलाई आवश्यक भएर। म बौलाएर मेरो लागि मैले खान पाइनँ, मेरो आविष्कार केन्द्र चलाउन सकिनँ भन्न मैले आन्दोलन गरेको।
उनी अमेरिकामै बसेको भए अरबौँ खरबौँको मालिक हुन्थे होला, उनीसँग चिल्ला गाडी हुन्थ्यो होला, आलिसान बङ्गला हुन्थ्यो होला, तर उनले त्यो सोचेनन्। उनलाई देशको माया र देशभक्तिले कहिल्यै पनि छोडेन। जब उनी आफ्नै देशमा फर्किने अठोट गरे,
नेपाल, जसले नेपालको विभिन्न गाउँ क्षेत्रमा इन्टरनेट सुविधा पुर्याउनुको साथसाथै नेपाल इनोभेसन सेन्टरको स्थापना पनि गर्नुभएको थियो। अहिले उहाँ कृषि औजार कारखाना सञ्चालन गर्नको लागि आफ्नो किताब देशभरमा गएर
त्यस पछाडि उनी आफ्नै देशमा आएर विकट गाउँमा इन्टरनेटको नाम पनि नसुनेको ठाउँमा गएर इन्टरनेटको आविष्कार गरेर इन्टरनेट जडान गरे। त्यसपछि यस्तो प्रेरणा आयो कि हाम्रो देशको युवाहरूलाई प्रोत्साहन गर्नको लागि मैले केही गर्नुपर्छ। त्यस पछाडि उनले स्थापना गरे राष्ट्रिय आविष्कार केन्द्र, जुन आविष्कार केन्द्र अहिले पनि हजारौँ युवाहरूले काम गरिरहेका छन्। जब उनले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरे, उनले सरकारबाट केही पनि साथ पाएनन्। विभिन्न अभियन्ताहरूले र देशभक्त नागरिकहरूले उनलाई सहयोग गरिरहे। त्यस पछाडि उनले राष्ट्रिय आविष्कार केन्द्रबाट ड्रोनको आविष्कार गरे, स्वास्थ्य उपकरणहरू।